Hello, hello, hello. 1 2 3 1 2 3. Mic check, mic check. Hello, hello, hello. So okay, everything is perfect, होइन? So okay, finally welcome back again guys into my next another video. So आजको यस भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ आउँदै गरेको नववर्ष 2083 सालको चाहिँ सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। सो यो अहिले चाहिँ 2082 सालमा चाहिँ लट्स अफ केही कुराहरू एचिभ गरियो होइन, केही कुराहरू स्टिल एचिभ गर्न बाँकी छ होइन। सो त्यही दौरानमा चाहिँ मैले मेरो ब्याचलर्स डिग्री चाहिँ कम्प्लिट गरेँ भनौँ होइन। सो कङ्ग्रेचुलेट टु मी होइन। सो अनि ब्याचलर डिग्री मात्रै कम्प्लिट गरेँ है, फेरि मेरो ब्याचलर लाइफ चाहिँ होइन, फेरि हामी still on my bachelor life, BA भएको छैन होइन। सो ओके, त्यही खुसियालीमा यानि कि ब्याचलर कम्प्लिट गरेको खुसियालीमा चाहिँ मैले के गरेको छु, आफूले आफूलाई चाहिँ सेल्फ गिफ्ट चाहिँ यहाँ के गरेको छु, DJI को Osmo 360 camera, which one is my dream camera होइन। मैले धेरै पहिलेदेखि चाहिँ रिसर्च गरेर आएको थिएन। So why not a little bit upgrade गरौँ भनेर अब लट्स अफ मेरो सब्सक्राइबरहरूले, मेरो रिलेटिभ्सहरूले पनि रिकमेन्ड गरिरहनु भएको थियो कि भिडियो चाहिँ राम्रो ठिक ठिकै छ होइन, क्वालिटी चाहिँ अलिक कम छ होइन, अलि स्टोरी टेलिङ टाइपको चाहिँ गराऊ भन्ने टाइपको चाहिँ रिकमेन्ड आइरहेको थियो होइन। सो त्यस पछाडि चाहिँ why not हो त नि भनेर मैले आफूले आफूलाई सोचेर चाहिँ सो यही खुसियालीमा ब्याचलरको अब डिग्री पनि कम्प्लिट भइसक्यो। एन्ड then अब ब्याचलर स्टिल म अहिले ब्याचलर लाइफमा छु, अब पछि बिए भइसकेपछि घुम्न पाइएला नपाइएला त्यो आफ्नो ठाउँमा छैन। So why not enjoy this bachelor life भनेर चाहिँ मैले आफूले आफूलाई चाहिँ एउटा सेल्फ गिफ्ट DJI को Osmo 360 गरेको छु। सो त्यही छ, ढिलासुस्ती नगरेर चाहिँ अहिलेलाई चाहिँ के गरौँ, अनबक्सिङ गरौँ, बाँकी चाहिँ यसको रिभ्यूहरू बाँकी अबको कन्टिन्यू भिडियोमा चाहिँ हजुरहरूले जस लिटिल बिट कहिलेकाहीँ मोटो भ्लगिङ आउँछ फेरि नआउने होइन होइन, जस लिटिल बिट स्टोरी टेलिङ टाइपको होइन, अलि लिटिल बिट अलिकति डिफ्रेन्ट क्यामेरा एङ्गलहरू चाहिँ हजुरहरूले भिडियोमा देख्नुहुन्छ भन्ने चाहिँ I will expect होइन, किनभने चाहिँ अब अलि लिटिल बिट अब मैले पनि एडिटिङलाई पनि थोरै अपग्रेड गर्नु पऱ्यो। सो त्यति भन्दै यो चाहिँ अनबक्सिङ गरौँ है त। सो ओके, हेऱ्यौँ है। सो यो चाहिँ हाम्रो फेरि पनि गिज्मो स्टोरबाट चाहिँ मैले थोरै एक्सेसरिजहरू चाहिँ मगाएको थिएँ। एन्ड then camera चाहिँ मेरो बसन्त, हाम्रो बसन्त सुवेदीले चाहिँ रिसिभ गरेर चाहिँ प्याकिङ गरेर चाहिँ पठाएको थिएँ होइन। सो के के सामान छ भन्ने कुरा चाहिँ म देखाउँछु। वाउ, यहीँ भित्रै सबै सामान राखिदिएको रहेछन्। ओके, सो यो DJI को मैले खासमा एडभेन्चर कम्बो लिएको होइन। सो उहाँले चाहिँ त्यो ग्लासहरू सबै चाहिँ स्क्रिन गार्डहरू चाहिँ यहीँभित्र खोलेर नै राखिदिनु भएको रहेछ, राम्रोसँग जे होस् नहराओस्, प्याकिङ चाहिँ राम्रोसँग गरिदिनु भएको रहेछ होइन। So okay, I am really impressed यार। So okay, here is my DJI Osmo 360 camera. This one is adventure combo. So box खोलेर हेरौँ हैन के के छ यहाँ भन्ने कुरा चाहिँ यसरी। ओके, सो यहाँ चाहिँ क्यामेरा होला, एन्ड then यो चाहिँ स्टिकरहरू, एन्ड then खासमा यो सामानहरू चाहिँ मैले मगाएको कि यो चाहिँ स्क्रिन लेन्स गार्ड हो यो चाहिँ हैन। सो यो लेन्स गार्ड चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ नि त। सो यो चाहिँ नन रिप्लेसेबल हो यसको चाहिँ हैन, लेन्सहरू स्क्र्याच लाग्यो भने चाहिँ सक्यो। त्यही भएर चाहिँ मैले यो चाहिँ अलरेडी सामानहरू मगाएको थिएँ कि, त्यही भएर चाहिँ यस्तो प्याकिङ गरिदिनु भएको छ दाइले। एन्ड then हेऱ्यौँ सी DJI को मेरो यो पावर ब्याङ्क जस्तो, यसमा चाहिँ ब्याट्रीहरू छ, यसमा चाहिँ अहिले दुईवटा ब्याट्री छ, एन्ड then एउटा ब्याट्री चाहिँ क्यामेरामा छ। नाइस हो यार, really I love this. Charge यताबाट गर्ने छ दामीसँगै ओस्मो लेखेको। एन्ड then के छ, यति छ। यो चाहिँ अन अफ गर्ने, कति छ जस पावर हेर्ने के, चार्ज हेर्ने, यो भयो, यो भयो। एन्ड then यी मैले लास्ट टाइम चाहिँ स्क्रु पनि मगाएको थिएँ नि त, सो कमी भएको थियो, त्यही भएर चाहिँ यसचोटि मैले तिनवटा स्क्रु मगाएको छु। एन्ड then यो पनि मगाएको मैले खासमा त्यहीँदेखि चाहिँ एक्स्ट्रा मेरो बाइकहरूमा चाहिँ माउन्ट गर्नको लागि यो म्याग्नेटिक क्विक रिलिज माउन्ट होइन। सो यो पनि टेलिसिनको, यो पनि मगाएको मैले। एन्ड then यो चाहिँ ब्रान्डिङहरू छ, यो चाहिँ क्यामेराकै data cable, here you see selfie stick. यो चाहिँ एक्चुअली मैले दुईवटा मगाएको थिएँ टेनिसिलको, यो चाहिँ एक्स्ट्रा माउन्ट हो, यो चाहिँ मैले मगाएको। यो चाहिँ ओस्मोको चाहिँ अलरेडी मेरो 360मा आएको, यो चाहिँ कम्पनीबाट आएको। यो चाहिँ मैले दुईवटा एक्स्ट्रा मगाएको, यो दुईवटा माउन्ट, यिनी तिनवटा, एन्ड then यो त उसमै आउने भयो। अनि हेरेपछि यो चाहिँ लेन्स कभर हो, ट्याक्क लगाएर युज नगर्ने बेला युज कभर गर्ने। हेरेपछि DJI को राम्रै ब्रान्डिङको लागि स्टिकरहरू पनि छ। एन्ड then यहाँ पनि छ क्याटलग। एन्ड then यिनी सबै के के छन् यसलाई चाहिने वारेन्टी कार्डहरू सबै यहाँ छ। ओके, यति नै छ ल बक्समा चाहिँ। एन्ड then यहाँबाट हेरौँ हाम्रो प्यारा सा कभर, दाइले लगाएरै पठाइदिनु भएको रहेछ। यसमा चाहिँ लेन्स कभर लगाएरै पठाइदिनु भएको। Yes, and then screen guard पनि लगाइदिनु भएको रहेछ। ल, यो चाहिँ अब अनप्याकिङ, एकदम ब्रान्ड न्यू हो यो चाहिँ होइन, सेकेन्ड ह्यान्ड चाहिँ होइन है फेरि। ओके, यो अहिले चाहिँ यिनी सामान राख्दा चाहिँ दाइले खोलिदिनु भएको रहेछ। सो यो this one is still, अझै स्टिल यहाँ चाहिँ के छ अनप्याकिङ, यहाँ सिले लागिरह, यसलाई अझै सिल तोड्न बाँकी छ। Okay, nice one. Screen guard पनि राखिदिनु भएको, नाइस वान। ल, एकपटक अन गरेर हेरौँ है त। यहाँ चाहिँ अन गर्ने बटन छ। Wow, yeah really, wow, nice one यार। ल, अफ गरिदिउँ अब,
Panoramic photo. Panoramic video.
Of गरौँ ल। अहिले यसलाई चाहिँ मैले एकछिनमा चलाउँछु यसलाई। ओके, सो ओके, अनबक्सिङ चाहिँ यही नै भयो। एन्ड then ओस्मोको मेरो यो सेल्फी स्टिक देखाउन खोजेको होइन। एन्ड then यो चाहिँ तल स्क्रु पनि छ, यस अर्को पनि मैले एक्स्ट्रा यसमा चाहिँ जोडेर चाहिँ अर्को लामो पनि गराउन सकेँ। एन्ड then यो चाहिँ यति लामो 1.2 मिटरको छ। ऐसे ऐसे हुन्छ अब रेकर्ड चाहिँ सट लाएर पछि म गर्छु यसमा होइन। सो अहिलेलाई चाहिँ मैले यसलाई प्याक गरेँ। एन्ड then मेरो प्यारा छ क्यामेरामा चाहिँ यो चाहिँ हाम्रो टेलिसिनको चाहिँ ऊ हो, के हो, म्याग्नेटिक माउन्ट हो। यो चाहिँ ट्याक्क लगाइयो भने चाहिँ हल्का प्रेस गरेपछि के हुने रहेछ, यो अटोमेटिक दामीसँग अड्डे यार, कस्तो दामीसँग। एन्ड then यसरी साइडमा यसरी प्रेस गरेपछि चाहिँ ट्याक्क आउने। म्याग्नेटिक कति कडा छ कि यसको चाहिँ, नाइस वान। एन्ड then मैले ओस्मोकै हेर्छु है त, ओस्मोको त कडक छ, हल्का प्रेस गरेर लागिहाल्यो। एन्ड then अब साइड साइडको हल्का यस्तो गरेर तन्काउने, तान्ने। वाउ, नाइस हुने छ। एन्ड then lens cover त यो भइहाल्यो। अहिले चाहिँ यो के छ, यसरी ट्याक्क लगाएर अलि हल्का ऊ चाहिँ भएको छैन, ठुलो भएको छ। यो किन भएको भने चाहिँ अगाडि यो मैले अगाडि अलरेडी लेन्स प्रोटेक्टर लगाएको छु नि त त्यो। एन्ड then यही छ। हेरेपछि मैले अस्ति नै भनेको छु, मैले नेक्स्ट टाइम अर्डर गर्ने बेला चाहिँ स्क्रु चाहिँ दुईवटा एक्स्ट्रा मगाउँछु भनेर। एन्ड then यो चाहिँ मैले अहिले नयाँ लिएको यति छ। त्यही छ। यो ब्याट्री चाहिँ कस्तो दामी स्लिम लाग्यो क्या मलाई होइन, नाइस वान पाराको। ओके, यही नै छ मेरो ओभरअल अनबक्सिङ चाहिँ मेरो ड्रिम क्यामेरा। सो यो मेरो चाहिँ ड्रिम क्यामेरा चाहिँ किन भनेपछि मैले पहिलेदेखि सोचिरहेको थिएँ कि एउटा यस्तो टाइपको क्यामेरा लिन्छु मैले जो चाहिँ भर्सटाइल होस् कि होइन। मसँग अप्सन थियो DJI को ओस्मो, हाम्रो एक्सन 6 थियो होइन, एन्ड then एउटा यो ओस्मो 360 थियो। एन्ड then त्यो चाहिँ किन नलिएको भनेपछि हुन त यसमा चाहिँ अलि लिटिल बिट एडिटिङ गर्दा होइन, की फ्रेमिङ गर्दा चाहिँ अलि झ्याउ त झ्याउै छ फेरि। त्यसमा चाहिँ यस रेकर्ड गर्यो डाइरेक्टली, मैले चाहिँ एडिटिङमा भ्लग भिडियो गराएर चाहिँ अब डाइरेक्टली अपलोड गर्न सकेँ। तर यसमा चाहिँ एउटा कुरा झ्याउ भए पनि अर्को कुरा चाहिँ फाइदा के छ भनेपछि मैले 360 एङ्गल चाहिँ मैले रेकर्ड गर्न पाउँछु होइन। एडिटिङमा लिटिल बिट बेटर टाइम लाग्छ, त्यो अफकोर्स लाग्छ नि, तर के कम्प्रोमाइज गर्ने भन्ने कुरा हुन्छ नि त। सो मैले चाहिँ टाइमभन्दा पनि मैले चाहिँ मेमोरिजलाई चाहिँ के गरेँ, प्रायोरिटी दिएँ क्या होइन। एन्ड then त्यही कुराहरू म घर फ्यामिलीसँग चाहिँ ट्याक्क लगाएर भ्लगिङ गर्दाखेरि होइन, भिडियो गर्दाखेरि या खाना खाँदा होस् या अरू केही काम गर्दा होस् होइन, ट्याक्क अल्टरनेटिभली सबै सबैको चाहिँ एकैपल्ट रेकर्ड गर्न मिल्यो कि होइन। पछि चाहिँ म की फ्रेमिङ गरेर म मिलाउँछु भन्ने चाहिँ मलाई त्यो लागेर चाहिँ मैले रादर देन आस्पेक्ट रेसियो मैले चाहिँ मेमोरिज, मोर मेमोरिज कलेक्ट गर्ने भनेर चाहिँ मैले सोचिसकेपछि चाहिँ मैले DJI Action 6 चाहिँ मैले नलिएको होइन। सो त्यही नै हो, मेरो पर्सनल युट्युब च्यानलमा चाहिँ मैले पर्सनल्ली आफ्नो पर्सनल मेमोरिजहरूको चाहिँ कलेक्ट गर्छु नि त। So for this one, so this one DJI को Osmo 360 is one of the best मेरो ओभरअलको लागि चाहिँ भनेर चाहिँ मैले लिएको। एन्ड then 360मा अर्को पनि थियो नि त हाम्रो Insta X5। So Insta X5 चाहिँ किन नलिएको भनेपछि थुप्रै कारणहरू छ। योभन्दा कति 1.28 कतिको सेन्सर छ त्यसको, यसको चाहिँ 1.1 होइन। लिटिल बिट नाइट भ्लगिङ गर्दा पनि, नाइटमा भिडियो खिच्दा पनि, हामीले खानासाना खाँदा जस फ्यामिली ग्यादरिङ त जति बेला पनि हुन्छ नि त होइन, प्रायः जसो बेलुकातिर हुन्छ। सो त्यति बेला लो लाइट पर्फर्मेन्स पनि एकदमै दामी छ यसको चाहिँ होइन, कम्पेयर टु हाम्रो X5को कम्पेयरमा गर्दाखेरि। एन्ड then in future मैले चाहिँ DJI कै प्रोडक्टहरू अलि बढी युज गर्ने भनेर चाहिँ सोचेँ कि, किनभने चाहिँ कम्प्याक्टेबल धेरै छ नि त होइन। माइकको होस् अथवा यसकै ब्याट्रीकै कुरा गर्नुपर्दा होस् या अरू एक्सेसरिजको कुरा गर्नुपर्दा होस् होइन, इभन कि अब इन फ्युचर हो द्याट होइन, म ड्रोनै लिने पनि प्लान गरेर आएको छु अलि पछि, अहिले चाहिँ होइन, अलि पछि। सो ड्रोन लिँदा पनि त DJI सबै प्रोडक्ट चाहिँ सिमिलर हुने भयो नि त। सो त्यही भएर चाहिँ मैले rather than going to Insta X5, I will prefer this DJI को Osmo 360 camera होइन। सो यही छ मेरो dream camera. And then unboxing पनि भयो, ब्रान्ड न्यू। अनि कस्टको कुरा गर्नुपर्दा चाहिँ सबै मलाई भ्लगिङको एक्सेसरिज एन्ड then camera स्यामरा सब गर्दाखेरि चाहिँ अलमोस्ट 1 लाख क्रस नै भएको छ क्या मेरो सेटअप होइन। सो लास्ट पैसा खर्च गरेको छु मैले होइन। सो त्यो कुरामा चाहिँ मलाई के माइना लाग्छ भने चाहिँ अब कसैको अब ब्याड हेबिट हुन्छ नि त, अब एल्कोहल खाने, स्मोकिङ गर्ने, अरू अरू थुप्रै कुराहरू गर्ने होइन। सो त्यो पैसा चाहिँ मैले त्यहाँ खर्च नगरेर चाहिँ होइन, म घुम्छु, मोटो भ्लगिङ गर्छु होइन, म पेट्रोलमा खर्च गर्छु होइन। एन्ड then अब यस्तो एक्सेसरिजहरूमा खर्च गर्छु, क्यामेराहरू किन्छु होइन। सो त्यो खर्च त्यता खर्च गर्नुभन्दा चाहिँ यता खर्च गर्नु चाहिँ फाइदा हो नि त भन्ने चाहिँ मैले सोध्छु कि होइन। एन्ड then आफ्नो डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ होइन। एन्ड then अब मैले दारू रक्सी पनि खाँदैन, चुरोट बिडी पनि खाँदैन, अनि त्यो पैसा जम्मा गरेर के गरिस् भन्ने टाइपको हुन्छ नि त होइन। हिसाब किताब गर्दा पनि ल 10 वर्ष पछाडि चाहिँ ल कार किन्न सक्तिस् तैँले, अनि खै त कार भन्ने हुन्छ नि त। ल टाउको खनाउनुभन्दा त बरु मैले खाँदैन नि, मैले ग्याजेट जम्मा गरेँ होइन, सेल्फ गिफ्ट गरेँ होइन। गर्लफ्रेन्ड भए पो ल गर्लफ्रेन्डलाई गिफ्ट गर्ने, पैसा सकेला भन्ने होइन। आफूले आफूलाई इन्भेस्टमेन्ट गर्नलाई काहे का के भन्ने कन्जुसाइ गर्ने होइन। सो त्यही भनेर चाहिँ मैले सेल्फ गिफ्ट गरेको, त्यो पनि my dream camera होइन। म खुसी छु आज चाहिँ। एन्ड then त्यही भन्दै thank you so much for watching this video। अबको भ्लगमा चाहिँ, भिडियोमा चाहिँ सबै मैले प्रायः जसो चाहिँ मेरो अहिले स्यामसङको फोनले चाहिँ मैले रेकर्ड गरेर आएको छु। अहिलेसम्म जति पनि भ्लग भिडियो गरेर आएको थिएँ मैले 2082 सालसम्म चाहिँ सबै मैले स्यामसङको फोनबाट गरेर आएको थिएँ। एन्ड then अबदेखि चाहिँ मैले कम्पेयर दुईवटा मिक्स म्याच गर्छु होइन। अब मसँग क्यामेरा पनि छ क्यानोनको, एन्ड then स्यामसङको फोन पनि छ। अब चाहिँ DJI को एक्सन क्यामेरा 360 क्यामेरा पनि भयो होइन। सो 360 क्यामेरा भइसकेपछि अब मैले सबै चाहिँ के गर्छु, कम्पाइल, अब भिडियो फुटेजहरू सबै चाहिँ कम्पाइल गरेर चाहिँ एउटा दामी स्टोरी टेलिङ टाइपको होइन, जस दामी मैले नेक्स्ट लेभलको अपग्रेड गर्छु होइन। त्यो जस बेसिक नलेज हो नि त आफ्नो की स्किल्स होइन। सो त्यही भन्दै 2083 सालको पनि शुभकामना पनि सबैलाई भन्दै, so thank you for watching this video, keep loving, keep supporting होइन भन्दै, सो this भिडियोमा चाहिँ tata, bye bye, see you at my next another video. Till then, stay healthy, stay safe, bye bye. So okay, pack up, pack up, pack up. Okay.
देवी और सज्जनौ, म उठे तापनि हजुरहरू चाहिँ उठ्नु पर्दैन, किनकि मैले यसमा चाहिँ थोरै कुराहरू अझै एड अन गर्नु बाँकी छ। प्रायः जसो म सोलो ट्राभल गर्छु नि त, सो that's why चाहिँ मैले यो क्यामेरा चाहिँ मेरो अलरेडी पहिला चाहिँ किनिसकेको ट्राइपोडमा चाहिँ फिक्स हुन्छ कि हुँदैन भनेर हेरेको, कस्तो मजासँग फिटिङ फिक्स भएको कि, जस कारणले गर्दाखेरि चाहिँ मलाई ओस्मोकै अरू एक्स्ट्रा एक्सेसरिज चाहिँ किन्नु परेन। You can see this, such a nice one utilization गरेँ मैले मेरो अलरेडी ट्राइपोडलाई। यदि हजुरहरूसँग पनि अलरेडी ट्राइपोड छ भनेपछि चाहिँ हजुरहरूले चाहिँ यसलाई चाहिँ भरपुरसँग चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ।
त्यस पछाडि चाहिँ मैले अर्को चिज हेर्न खोजेको चाहिँ हाम्रो यो ओस्मो 360को यो इन्भिजिबल सेल्फी स्टिकमा चाहिँ हातमा समातिरहँदा चाहिँ कहिले खस्न सक्छ भनेर चाहिँ मैले अस्ति नेक्स्ट प्रिभियस टाइम चाहिँ मैले यो क्यामेरामा माउन्ट गर्ने यो क्लिप र साथसाथै चाहिँ मेरो टेनिस हिलको चाहिँ बाइक माउन्टमा यो क्ल्याम्पमा चाहिँ आएको यो स्ट्र्याप्सलाई चाहिँ मैले यसो जुगाड गराएर मिलाएर चाहिँ फिटिङ गर्दाखेरि चाहिँ यो हातमा अड्डिन्छ कि नै भनेर चाहिँ चेक गर्न खोजेको। यस्तो मजासँग अड्ड्यो नि यो पनि नि, रियल्ली वर्थ it के। मैले अलरेडी त्यो भ्लगिङ एक्सेसरिज गियर्समा इन्भेस्टमेन्ट गरेको चाहिँ एकदमै अहिले चाहिँ एकदमै काम लाग्यो होइन। So such a proud moment, यस्तो ह्याप्पी भएको कि म चाहिँ होइन। सो भ्लगिङ गर्दा कहिले खस्न सक्छ, चिप्लिन सक्छ होइन, यत्रो महँगो camera and then dream camera होइन। एन्ड then फेरि यसको लेन्स पनि रिप्लेस गर्न मिल्दैन हाम्रो इन्स्टा X5 जस्तो। त्यही भएर चाहिँ मैले चाहिँ यो जुगाड लगाइरहेको, जति पनि मसँग राइडिङ गियर्सहरू, भ्लगिङ एक्सेसरिजहरू छ नि, सबैलाई चाहिँ युटिलाइज म्याक्सिममभन्दा म्याक्सिमम जति छ मसँग रिसोर्सेसहरू त्यसलाई चाहिँ फुल युटिलाइज गर्न खोजिरहेको हो। अबको पालोमा चाहिँ मैले वायरलेस माइक्रोफोन, मसँग चाहिँ नेफोको NP61 चाहिँ छ होइन। यो चाहिँ वायरलेसली चाहिँ कनेक्ट हुन्छ कि हुँदैन भनेर चाहिँ मैले खासमा हेर्न खोजेको, किनभनेपछि अहिले मसँग यति बजेट चाहिँ छैन जो कि मैले DJI कै मिनी अथवा हाम्रो 2 माइक चाहिँ किन्न सकूँ होइन। मसँग त्यत्रो बजेटै छैन, पैसै छैन अब त होइन। सो त्यही भएर चाहिँ मसँग जति जे छ रिसोर्सेस चाहिँ त्यसलाई चाहिँ कम्प्याक्टिबल गराउन खोजिरहेको हो। सो फर्चुनेटली म यति खुसी भएको कि काम गऱ्यो क्या होइन, लिटरली पेयरिङ भयो, म यति खुसी भएको। अब आउने मेरो भ्लग भिडियोमा चाहिँ मैले फेरि पनि यो माइकलाई चाहिँ मैले युज नै गर्छु, वायरलेस माइकलाई नि। एन्ड then record गर्नलाई होइन, फेरि प्ले पज गर्नको लागि पनि यस्तो दामी युज गरेर आएको कि यसको बटनहरूले होइन यस्तो दामीसँग फङ्सन गरिरहेको थियो कि सच अ नाइस हो, यति ह्याप्पी भएको म है। सो अहिलेको समयमा चाहिँ मैले वाइफाई र ब्लुटुथ मेरो मोबाइलबाट खोलेर चाहिँ DJI Mimo app चाहिँ मैले अन गरेको पेयरिङ गर्नको लागि। सो यसमा चाहिँ फुटेजहरू एन्ड then 360 भिडियोजहरू चाहिँ एडिट गर्नको लागि, फोटोजहरू एडिट गर्नको लागि चाहिँ हाम्रो DJI को मिमो एप चाहिँ चाहिन्छ। सो इन्स्टल गरेर चाहिँ मैले पेयरिङ गरेँ। You can see this. So you can see this. So after pairing, so यहाँ चाहिँ फुटेजहरू चाहिँ एक दुई चारवटा छ। मैले अघि पनि भनेको यो क्यामेरा चाहिँ हाम्रो काठमाडौँमा बसन्त सुवेदीले चाहिँ रिसिभ गरेर किनिदिएर चाहिँ पठाइदिएको, खासमा कुरियर गरिदिएको। एन्ड then थोरै एक्सेसरिज पनि थियो, गिज्मी स्टोरबाट पनि मैले लिएको। सो त्यति बेला लिने बेला उसले चाहिँ थोरै फोटो भिडियोहरू कस्तो आउँछ भनेर चाहिँ अनबक्सिङ गरेर चाहिँ के गरेको रहेछ, लिएको रहेछ। सच अ नाइस प्राउड हुन होइन, मेरो गुरु मान्छेले, मेरो उनीहरू त दोस्त साथी हो, जिग्री हो, त्यही पनि गुरु जस्तो मान्छेले चाहिँ अनबक्सिङ गर्यो। I'm so happy होइन, म खुसी नै छु फेरि। And then you can see this, उसले चाहिँ प्यानारोमिक फोटो पनि खिचेको रहेछ। नाइस हुन, यस्तो मजासँग पुरा मैले मोबाइलबाट फुल एक्सेस लिइरहेको छु कि सबैतिर चाहिँ घुमाएर हेर्नको लागि। So nice one. अब चाहिँ अफिसियली टाटा बाई बाई नै भन्नुपर्छ, किनभने चाहिँ भिडियो लामो हुन्छ। सो अर्को कुनै इन्ट्रेस्टिङ भ्लग भिडियोमा भेटिने आशाका साथ, so till then bye bye, stay healthy, stay safe.